Can do, what we can is, अब in terms of digitalization, हाम्रो यो गभर्नेन्सको वर्कसप भएको भएर गभर्नेन्सको वर्कसपमा के गर्न सक्छौँ भन्दाखेरि, see, still there is a, अघिको सरले पनि त्यहाँ एउटा सानो वर्ड मेन्सन गर्नुभएको थियो, म त्यसलाई अलिकति इलाबोरेट गरिदिन्छु। What do mean by digital literacy? Digital literacy means, rather digital divide भनेको के हो? What is digital divide? एउटा टेक्निकल पर्सन र नन टेक्निकल पर्सनको ग्यापलाई डिजिटल डिभाइड भन्छ, होइन? अब म र तपाईँहरूको बिचमा डिजिटल डिभाइड हुनसक्छ कि सक्दैन? You all are IT students, let us assume I am also an IT professor. Can there be any digital divide or not? Yes, there can be a digital divide. What? Let me tell you an example. You guys may be expert in AI and ML. I don't have any expertise. There is a digital divide. So it's a ever-growing process. यो कुनै उसमा चाहिँ छैन. This is an evergreen process. Question is how this digital divide between extremely digital equipped person and extremely digitally non-equipped person को बिचको डिजिटल ग्याप चाहिँ कसरी उ गर्ने भन्ने कुरा। एउटा रिमोट स्टेसनमा धेरै नपढेका कम्युनिटीहरूको लागि डिजिटली उनीहरूलाई कसरी इन्हान्स गर्ने भन्ने हो। त्यसको लागि के गर्ने? उनीहरूलाई पढाएर A for apple, B for ball, C for computer, कम्प्युटरमा की माउस, माउस पढाउने भन्ने कुरा हुँदैन। We need to implement certain strategies so that they get entertained as well as literated. त्यो भनेको अनलाइन गेमिङ जस्तो कुराहरू छ नि, गेम जस्तो खेलाएर सिकाइदिने हो कि, र गेम खेलाएर पनि बच्चाहरूलाई सिकाइन्छ। It's another interactive भन्छौँ नि हामी। तपाईँलाई क्लासमा एक घन्टाको क्लासमा पढाउँदाखेरि यस्तो टेक्स्ट मात्रै पढाइदिइराख्यो भने, बोलिराख्यो भने के हुन्छ? You will get monotonous, you will get out of the track. त्यहीँनिर बिचमा अडियो भिजुअलहरू राखिदियो भने के हुन्छ? यो भनेको मैले सिम्पल इक्जाम्पल बुझाउन खोजेँ होइन कि हाम्रो गभर्मेन्टले यस्ता खालका इनिसिएटिभ्सहरू ल्याएकै छैन। हामी कुरा चाहिँ ठुल्ठुला गरिदिन्छौँ। डिजिटल नेपाल फ्रेमवर्कमा त एम्बिसियस लाइन्सहरू छ सर, तर यो सानो सानो कुराहरू एउटा सानो कम्युनिटीलाई टार्गेट गरिदिने कुराहरू के पनि छैन, होइन? एउटा फार्मरलाई आज बिहान के कति पेस्टिसाइड हाल्नुपर्छ, प्राइस कति छ भनेर सानो एउटा ग्रामीण फोन मात्रैको कन्सेप्ट लगाएर म्यासेजहरू मात्रै बिहान हालिदिन पाए, सबैसँग मोबाइल छ आजभोलि, छैन भन्नै पाइँदैन। त्यो ब्ल्याक एन्ड व्हाइट नोकियाको आधा किलोवाला मोबाइल भए पनि छ त्यहाँ, तर त्यो एउटा सानो मेसेज पठाउनलाई चाहिँ कहाँनिर के कसलाई गाह्रो भयो? So these are the issues. धेरै कुरा भने जस्तो लाग्यो मलाई। So we can do all this things. Gaming भयो, त्यसपछि utilizing local community networks, even there is a concept of offline internet. जहाँनिर इन्टरनेट फिजिबल छैन त्यहाँ अफलाइन इन्टरनेटका कुराहरू छन्, and it doesn't require any high amount of energy investment. How to go digitally? So there are lots of tools. अर्को कुरा, what we don't have, our government is not doing. मैले यहाँ सबै कुरा काटेर बसेँ होइन कि what you can do है। तपाईँहरूलाई मैले यङ फेसलाई हेरेर you can do those projects. हाम्रो गभर्मेन्टले के गर्न सकेको छैन या गरेको छैन भन्दाखेरि अनलाइन ग्रिभेन्स पोलिसी छैन। You know what is online? मैले तपाईँलाई यहाँनिर गुगल फर्म हालिदिएँ भने र त्यहाँ एनोनिमस भनेर फर्म भर्न लगाएँ भने तपाईँले फिडब्याक दिनुहुन्छ नि। त्यहाँ मैले तपाईँलाई नाम, रोल नम्बर, सपोज I'm your class teacher, मैले तपाईँलाई नाम रोल नम्बर सहित देऊ भन्यो भने तपाईँहरू डराउनुहुन्छ, यो मेरो नाम पनि गइरहेछ, मेरो रोल नम्बर पनि गइरहेछ, यो सरले थाहा पाउनु भयो, मैले नराम्रो गरेँ भने, नराम्रो फिडब्याक दिएँ भने यो सरले मलाई, यो वास्तविकता हो। त्यहाँनिर मैले नाम रोल नम्बर नदिकन एनोनिमस फर्म भर्न लगाएँ भने के हुन्छ? ट्रान्सप्यारेन्सी र अलिकति अनेस्टी देखिन्छ कि देखिन्छ? रियल डेटा आउँछ कि आउँदैन? त्यस्ता खालका रिड्रेसल र ग्रिभेन्सेस सिस्टम्सहरू गुगल फर्म होइन, in terms of any aspect is missing out here in our country. यो गरिदियो भने पनि कति प्रब्लमहरू सल्भ हुन्छ, you can't imagine. These are very basic things है, धेरै हायर कुराहरू छँदै छैन यहाँ। यो गर्ने भनेको पोलिसी लेभलमा बुझ्ने मान्छेले गरिदिनु पर्ने। अनि अब त्यस पछाडि what is literacy, how to move towards literacy. So data analysis and visualization. Again I repeat, the more the data you have, the more the powerful you are. र अगेन त्यो डेटाको प्रब्लममा एउटा के प्रब्लम भइदियो भने समीर सर, यो एउटा प्रोजेक्ट थियो मेरो, my masters students were doing, त्यो एउटा प्रोजेक्टको चाहिँ एउटा सानो काम थियो। त्यसमा मलाई एयरपोर्टको डेटा चाहिएको थियो। एयरपोर्टको डेटा लिँदाखेरि, लिन जाँदाखेरि एयरपोर्टको अथोरिटिजले के भन्यो भने म हामीसँग छैन, यो अमेरिकन सर्भरबाट होस्ट भइरहेछ भन्थ्यो। अमेरिकन सर्भरबाट कनेक्ट गर्दाखेरि उनीहरूले 10 सेकेन्डको ल्याटेन्सीमा मात्रै डेटा छ भन्यो। प्रोजेक्टको लागि चाहिने भनेको विदाउट ल्याटेन्सी, 10 सेकेन्डको ल्याटेन्सी भनेको त 10 वर्ष पछाडि धकेलिए जस्तो भयो। It was useless. भने हाम्रै आफ्नो, हाम्रै इन्भाइरोमेन्टको, हाम्रै काठमाडौँको डेटा लिनलाई पनि गुहार गर्नुपर्ने स्थिति छ। त्यो पनि एकाडेमिक पर्पजको लागि हो नि त, सेल गर्नको लागि होइन। So these are tips and bits we need to understand. यहाँनिर पनि यो डेटा एनालाइसिस एन्ड भिजुअलाइजेसनको कुराहरू छन्, साइबर सेक्युरिटी अवेरनेसको कुराहरू छन्, मोबाइलमा कुन एप हाल्नुपर्छ हाल्नु पर्दैनदेखि लिएर।
How to utilize them, to what extent they have to be utilized, who are the community targets, content targets and all. त्यसपछि अघिको एउटा सानो कुरा, डिजिटल नेपाल फ्रेमवर्क, एउटा राम्रो दस्तावेज बनाएको छ। डिजिटल नेपाल फ्रेमवर्क 118-19 पेजको छ। I have read through each and every line. So these are some of the problems. म अब यो चिरञ्जीवी सरलाई अहिले एकछिन चिया खाने बेलामा भेटेर म यो सब कुराहरू पोख्छु। यहाँ चाहिँ भन्दाखेरि अलिकति मलाई यहाँ अलिक लामो हुन्छ कुराहरू। हाम्रोमा के इम्प्लिमेन्ट भइरहेछ? हामी कहाँ अनलाइन ट्याक्स फिलिङ सिस्टम्सका कामहरू इनिसिएट भएको छन्, भेरी गुड। हामी कहाँ national ID system, one ID, single आइडीको कुराहरू भइरहेछ, very good. Digital passport system भइसकेको छ, very good. Land revenue management system हुन खोजिरहेछ, हुन दिइरहेको छैन, very bad. So these are on the list, right? So let us have a look on the two scenarios. One is Estonia. Entire government is online. E-governance, electronic governance, mobile governance, all of these things are there. The country has completely transformed itself from manual governance to the electrical governance. You don't have to do anything. You have to be a online object. Object भन्छौँ नि हामी, अनलाइनको एउटा आइडेन्टिटी लिएपछि सकियो। Then there is another one, Rwanda. There is a contrast. Estonia was one of the developed country. It is now completely developed. Rwanda, once upon a time, was underdeveloped country, has now become a completely developed country. And see the difference. Yo Estonia मा चाहिँ it is governance online. Here it is drone. तिनीहरूले चाहिँ हेल्थ केयरको उसमा चाहिँ ड्रोनको युज गरेको छ। र त्यो ड्रोनले, you know all drones. मैले त अब त्यो अस्तिको उसमा पनि ड्रोन हेरेको थिएँ। So you please think it of ड्रोनले health care कसरी गर्छ, कसरी पेसेन्ट्सहरू कहाँ छन्, मुभमेन्ट के छ। आजभोलि कोभिड पछि एउटा ठुलो च्यालेन्ज के छ भन्दाखेरि मास्क लगाएर हिँड्नुपर्छ। They started working on one of the project which was successfully implemented. Mask लगाइसकेपछि तपाईँको मुखको कतिवटा पार्ट चाहिँ भिजिबल हुन्छ, यति निधार र आँखा होइन। त्यो निधार र आँखा हेरेर त्यो मान्छेलाई मसिन लर्निङले पहिला जस्तो रिजल्ट दिन सक्छ त आफ्टर ह्याभिङ मास्क? सो यो कुराहरू उनीहरूले चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गरेको छ। यहाँनिर त्योभन्दा बढी म नजाउँ। And last but not the least, so cyber security and governance, these two are very hot trending topics. So I must organize the organizers. Thanks to the organizers for choosing this very, very hot, relevant and timely topics. And you guys have a huge scope in terms of cyber security and in terms of governance. The only thing I would suggest you is think one step ahead than what your guys are doing currently. तपाईँले हेर्दाखेरि सबैले जे गरिरहेको छ त्यही गऱ्यो भने त कुनै बेला गएर सेचुरेट हुन्छ नि त्यो कुरा, र के काम लाग्यो? आजको डेटमा कसैले केही चिज गरिरहेको छ, 2 वर्षपछि सबै मान्छे मार्केटमा त्यही मान्छे आइदियो भने त there will be kind of saturation. So you think one step ahead. त्योभन्दा अगाडि जस्तो मैले अघि एउटा एपको कुरा गरेँ, there are lots of such issues. डेलिभरीको कुराहरू आउँछ। डेलिभरी गर्दाखेरि एउटा मान्छेले डेलिभर घरमा आउँदाखेरि कसरी डेलिभर गर्छ, के प्रब्लम छ त्यहाँनिर, डेटा कहाँनिर ट्र्याक भइरहेछ, यो आज नभए पनि 2 वर्ष पछाडिको प्रब्लम चाहिँ डेफिनेटली हुन्छ। So this is all I have to say, and thank you so much for patiently listening to me. Thank you so much.